नमस्कार दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ स्वास्तिका काफ्ले। छमछमी बुगी बुगी जस्तै रियालिटी सो नेपाल गोल्डेन आइडलको टप 5 फाइनलिस्ट हुनुहुन्छ स्वास्तिका काफ्लेज्यू। स्वास्तिका काफ्लेज्यू, यहाँलाई स्वागत गर्न चाहन्छौँ हामी।
धन्यवाद।
स्वास्तिका काफ्लेज्यू, तपाईँ अहिले टप 5 को चाहिँ फाइनलिस्ट हुनुहुन्छ झापाबाट है।
हजुर।
तपाईँ अहिले फाइनलिस्ट भएर पनि तपाईँ प्रोग्राममा जान सक्नुभएको छैन, यसको कारण के हो?
अब यसको कारण के हो भन्दा चाहिँ फ्यामिली ब्याकग्राउन्ड मेरो त्यस्तो अब रिच हुनुहुन्न है।
हजुर,
यो चाहिँ यस्तो सिस्टम रहेछ, मैले मेरो प्रतिभा देखाएँ। अब कतिलाई पनि थाहा छ म मेरो ठाउँलाई प्रतिनिधित्व गरेर गएको हो, त्यो ठाउँसम्म पुगेँ है। कतिले त मलाई राम्रै भनिरहनु भएको छ र कतिपय मान्छेले मलाई नराम्रो भनिरहनु भएको छ है। नराम्रोको अब अर्थ चाहिँ के हो भने मैले भोट हाल्नु सकिनँ बढी। सिस्टम यस्तो आइदियो कि यो नेपाल गोल्डेन आइडल सिजन 7मा चाहिँ, अब सिजन 1 जे पनि भनौँ है, सिजन 7मा भिडियो मैले बुगी बुगी अनि यो छमछमी जस्तो चाहिँ भोटिङ सिस्टम थिएन हाम्रोमा।
कसरी थियो त?
हाम्रोमा भोटिङ सिस्टम चाहिँ हामीले टिकट सेल गर्नुपर्ने थियो र मैले यो टिकट सेल चाहिँ यो पूर्वाञ्चल टप भएदेखिको मैले यो इटरीदेखि अडिसन दिएको, मैले इटरीदेखिको टिकट सेल गर्दा गर्दा मैले प्रायः एउटै मान्छेलाई सेल गरेकोले कतिपय मान्छेले मेरो टिकट किनिदिनु भएन।
इटरीमा तपाईँ कति सम्म पुग्दाखेरि टिकट सेल गर्नुभयो?
इटरीमा हाम्रो पहिला मैले दुईवटा अडिसनमा पार गरेँ।
हजुर
त्यो दुईवटा अडिसन पार गरिसकेपछि लास्ट थर्ड अडिसनमा चाहिँ मैले टिकट पे गरेँ। त्यतिखेर त किनिदिनु भयो, किनकि मेरो फर्स्ट थियो नि त, त्यो फर्स्ट थियो, मैले जुन कदम चालेको थिएँ फर्स्ट थियो मेरो भोटिङ लाइन चाहिँ।
हजुर। कतिको तपाईँले टिकट सेल गरेर कति पैसा बुझाउनु भयो?
त्यतिखेर मैले 25,000को टिकट दिनुभएको थियो, 1000 रुपियाँ गोटाको एउटा टिकटको।
हजुर
अनि 25,000 त्यतिखेर त अब आफ्नो फ्यामिलीले पनि सपोर्ट गर्नुभएको थियो थोरै थोरै, अनि आफ्नो स्कुल लगायत कलेजहरूले पनि गरिदिनु भएको थियो।
हजुर हजुर
अनि 25,000को उठेको थियो, अनि हामीले 25,000कै बिकाएको थियौँ टिकट चाहिँ।
हजुर
अनि 25,000 दिँदाखेरि त्यतिखेर चाहिँ अलिकति मेरो डान्स पनि हेरिदिनु भएको थियो सरहरूले, जजहरूले।
हजुर।
त्यतिखेर चाहिँ म पूर्वाञ्चल टप हुनु पनि सफल भएँ। त्यहाँदेखि सेलेक्ट भएर म पोखरासम्म पुगेँ। मेगा राउन्ड हुँदै हाम्रो टप 10मा चाहिँ फेरि टिकट सिस्टम आइदियो। त्यही टिकटै भोट भयो।
त्यही टिकटै भोट भयो होइन?
अनि 1000 रुपियाँ गोटाको थियो है, 1000 रुपियाँको गोटाको थियो।
हजुर
अनि त्यो टिकट चाहिँ मैले अब 1 लाखको दिनुभएको थियो टिकट।
हजुर
अनि 1 लाखको टिकट दिँदाखेरि चाहिँ अब त्यस्तै हो, अब प्रायः मान्छेले धेरै किनिँदैन नि त टिकट, अब धेरै महँगो पनि हुन्छ 1000 रुपियाँ भनेको।
हजुर।
अनि उहाँहरूले चाहिँ के सोध्नुभयो भने भोटिङ भनेको त म्यासेज त्यो एसएमएस सिस्टमबाट हुन्छ होइन भनेर सोध्नुभयो।
हो हो।
अब हामीलाई त अब जस्तो गराएको छ हामीले त त्यही लाइनमा हिँड्नुपर्ने भयो है।
हजुर
अब हामीलाई जस्तो गराउनु भएको छ अर्गनाइजरहरूले, हामीले त त्यही लाइनमा हिँड्नुपर्ने भयो नि त।
हजुर
अब एसएमएस सिस्टम हामीसँग केही नै थिएन त, हामीले एसएमएस सिस्टम आफै बनाएर त दिनु त भएन।
हजुर
अनि त्यही भएर हाम्रो भोटिङ यो हो, हाम्रो सिस्टमै यस्तै छ भन्दाखेरि कतिपयले यो भुल हो, यो झुट हो भनेर कतिले किनिदिनु भएन।
हजुर
कति साथीहरूलाई मैले टिकट सेल गरिदेऊ भनेर पठाएको पनि थिएँ, उनीहरूलाई कति मान्छेहरूले यो के भन्छ फ्रड हो भनेर अब गाली पनि गरेर नराम्रो नराम्रो वचनहरू पनि मेरो साथीहरूले सुन्नु परेको छ। मेरो लागि धेरै दुःख लागेको छ है।
हजुर
अनि त्यही 1000 रुपियाँ गोटाले नै अब 1 लाखको टिकट बिगाउन सकिनँ र मैले मम्मीलाई नभनिकन पर्सनल अब मैले आफै अब म केही गर्छु कि बा, अब यहाँदेखि त पैसा लाग्दैन होला नि त भनेर मैले मेरो सुन राखेर 40,000 रुपियाँ चाहिँ मैले निकालेर मैले अर्गनाइजरलाई बुझाएको हो।
हजुर। केबाट पठाइदिनु भयो? ई सेवाबाट कि तपाईँले खुद पठाइदिनु
ई सेवामा मैले खुद उसलाई क्यास अफिसमा गएर मैले 40,000 रुपियाँ बुझाएको हो होइन। त्यहाँदेखि चाहिँ अनि अब फेरि अब टप 10देखि हुँदै हुँदै फेरि हाम्रो यो अगाडि यो टप 10भन्दा अलिकति अगाडिको राउन्डमा फेरि भोटिङ भयो। त्यतिखेर चाहिँ मैले धेरै बुझाउन सकिनँ र मैले 8-9 हजार ई सेवाबाट हालेर म 10% मेरो भोट भएर म सेलेक्ट भएको हो।
हो।
त्यतिखेर पनि पैसा नै हाल्नुपर्ने भयो हामीले। अनि त्यति हुँदा हुँदै अब मेरो फ्यामिली ब्याकग्राउन्ड अब त्यस्तै छ है। मेरो स्पेसली मेरो दाइ पनि हुनुहुन्न, अब दाइ पनि अब त्यस्तै समस्याले बित्नु भएको र मेरो फ्यामिलीमा धेरै टर्चर आउनु थाल्यो। यदि मैले चाहिँ मेरो छोरीलाई चाहिँ सपोर्ट गरेन भने मेरो छोरी पनि बा यस्तै हुने हो कि भन्ने मेरो फ्यामिलीमा टर्चर आउनु थाल्यो। एन्ड मलाई पनि त्यस्तै भयो कि म पनि अब मेरो फ्यामिलीलाई चाहिँ त्यस्तो गराउन चाहन्न थिएँ, अब आफ्नो नाम कमियोस् भन्ने चाहन्थेँ। अब फ्लेक्सिबल डान्स एकाडेमीको म एउटा choreographer, official choreographer, dance teacher हो म। अनि मलाई यो सेन्टरबाट पनि धेरै सपोर्ट गर्नुभयो। अब टिकट त्यो बिकाउँदा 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 अब धेरैजनाले धेरैचोटि टिकट किनिदिनु भएको र उहाँ पनि थाक्नुभयो होला सायद।
तपाईँ ग्रान्ड फिनालीमा पुगिसकेपछि तपाईँले कतिको टिकट ल्याउनु भएको थियो? अब त झन् धेरै टिकट बिकाउनु पर्ने हुन्थ्यो, कतिको ल्याउनु भएको थियो?
हजुर, उहाँहरूले चाहिँ कस्तो कुरा गरिदिनु भयो भने मेरो गार्जेनसँग एउटा कुरा गरिदिनु भयो एन्ड मसँग अर्को कुरा गरिदिनु भयो।
कुन कुन कुरा?
यो कुरामा त मलाई पनि चित्त नबुझेको, किनकि एज अ अब डान्सर भएर होला है, अब मलाई पनि अब मैले पनि आफूले स्ट्रगल गरेको सम्झिँदा एकदमै दुःख लागेको छ। अब फाइनलको कुरा गर्नुभयो हजुरले।
फाइनलको
फाइनलको कुरा गर्दा चाहिँ सरले भन्नुभयो यो चाहिँ गोप्य हुन्छ, तपाईँहरूले कति टिकट कति प्याक टिकट तपाईँहरूको ठाउँमा पुऱ्याइदिनु पर्ने हो, तपाईँहरूले कन्ट्याक्टमा सेक्रेटली हामीसँग कुरा गर्नुपर्ने हुन्छ। र यदि तपाईँहरूले अब सपोज नियरिकाकै कुरा गरौँ है त, मेरो कम्पिटिटर नियरिकाले चाहिँ नियरिका र ममा चाहिँ अब मैले यदि नियरिकालाई मैले 2 लाखको टिकट लगेको छु है भनेर भने भए उसले 4 लाखको टिकट बिकायो भने सायद ऊ विनर हुने रहेछ। अनि यसमा के भयो भने अब मलाई केही अब उहाँहरूले केही भन्नु भएन, यो सर एउटा फिक्स टिकट रेट राखिदिनु न त, यति टिकट हालेर चाहिँ डान्सको कदर गरिदिनु न त भन्दाखेरि चाहिँ सरले के भन्नुभयो भने चाहिँ यो कुरा गोप्य हुन्छ, टिकट कतिजनाले कति लान्छ भन्ने फिक्स हुँदैन, अब त्यो त हामीले कुरा भन्नु खुलासा गर्नु मिल्दैन, अब यो यस्तै छ हाम्रो रुल्स भन्नुभयो। अब त्यस्तै होला नि त रुल्स भनेर चाहिँ मैले चाहिँ अब जित्छु नै होला नि त, मसँग डान्स पनि थियो भनेर मैले धेरै चाहिँ लिनु सकिनँ है।
तपाईँले कतिको टिकट ल्याउनु भयो?
अब मेरो धेरैजना पनि अब धेरैजनाले टिकट किनिसक्नुभयो थियो पहिले पनि, अब हुँदैन भनेर मैले 6 लाखको टिकट मैले मगाएको हो पोखराबाट। अनि 6 लाखको टिकट आउँदाखेरि पनि अब हाम्रो त्यस्तै अब हामीले प्रोग्राम अर्गनाइज गऱ्यौँ। मेरो कार्यक्रम हेर्ने माहौल एकदमै धेरै थियो, झापाबाट मलाई धेरै सपोर्ट आएको थियो।
हो, सही कुरा।
फ्लेक्सिबल डान्स एकाडेमीको अर्गनाइजरदेखि लिएर मेरो स्टुडेन्टहरू है, साथीभाइहरू सबैजनाले मलाई साथ दिनुभएकै हो है।
दमकको सबैले, झापाको सबैले सहयोग गर्यो।
मेरो कलेजबाट पनि मलाई यति एकदमै धेरै सपोर्ट आएको हो। तर अब दुःख लाग्छ नि आफूले स्ट्रगल गरेको सम्झिँदा, एउटा डान्सर भएको नाताले आफूभन्दा लेभल अपग्रेड नभएकोले डान्स पैसाले रियालिटी सो जित्नु भनेको त एकजना सक्षम भएको डान्सरलाई त तल झारेको जस्तो मानिन्छ नि त है, तल झारेकै मानिन्छ नि त। बुगी बुगी रियालिटी सो मैले हेरे हो, बुगी बुगीमा पनि भिड्न ट्राई गरे हो। अब त्यस्तै समस्याले मेरो स्वास्थ्य ठिक नभएकोले मैले बुगी बुगी सो भिड्न पाइनँ। एज म पर्फेक्ट डान्सर भनेर आफूलाई चिनाउन पनि खोजेँ होइन कसैलाई पनि है। तर अहिले मसँग कम्पिटिसन गरिरहनु भएको मध्ये सेमी फाइनलको म गोल्ड मेडल होल्डर हो। गोल्ड मेडल होल्ड गरेको मैले सेमी फाइनलमा र फाइनलमा आएर चाहिँ 6 लाख रुपियाँको मैले भोट गर्दा पनि म फाइनल जित्दिनँ भन्ने चाहिँ कुरा मैले थाहा पाउँदा एकदमै नराम्रो लागेको छ मलाई।
भनेपछि तपाईँको यो 6 लाखको टिकट ल्याउनु भयो है, अनि तपाईँले कार्यक्रम झापामा गरेर पनि तपाईँले बाँकी पैसा त बुझाउनु भयो होला, कति हजारको भोट बुझाउनु भएको छ?
हजुर हजुर। अब हाम्रो यस्तो भयो, अब मान्छेहरू आइदिनु भएको थियो हेर्ने, मलाई सपोर्ट गर्नेहरू आइदिनु भएको थियो। अब नगरपालिका, दमक नगरपालिकाबाट पनि धेरै सपोर्ट आएको थियो, कलेजबाट, फ्लेक्सिबल डान्स एकाडेमी मेरै डान्स सेन्टरबाट। अब हामीले त्यस्तो अब टिकट सेल गरेको हामीले धेरै पैसा उठाउनु सकेनौँ। त्यसमा अब तपाईँहरूको रुल्स अनुसार चाहिँ, मेरो सोको रुल्स अनुसार चाहिँ म सरी भन्न चाहन्छु, किनकि म मेरो फ्यामिली ब्याकग्राउन्ड त्यति रिच छैन, म त्यति धनी परिवारको छोरी पनि होइन है। र म यति पनि भन्न चाहन्छु है, अहिले म तपाईँहरू सम्पूर्णलाई भन्न चाहन्छु, म पैसाले मेरो कलालाई बेच्न चाहदिनँ। मसँग जे कला छ चाहे म हारौँ, र मलाई मनमा भक्कानो फुट्ने गरी रुनु किन मन लाग्छ भने मैले यति दुःखले भिडेँ, मैले न खाना खान पाउँथेँ न उयो केही गर्न पाउँथेँ। डान्स सेन्टरमा आएर यति प्र्याक्टिस गर्दा गर्दै पनि अरू सुतेर आएर सो गरेर उसको आमाले पैसा हालिदिएर विनर हुन्छ भने त यदि ल म त अलिअलि पैसा मेरो डान्स सेन्टरलाई मागेर सबैलाई लिएर पैसा हाल्नु सकौँला, यदि त्यो मान्छे कसैको घरमा भाँडा माझेर खाँदैछ भने त्योसँग ट्यालेन्ट छ भने त त्यसको त ट्यालेन्टको त कदरै भएन नि त, कदर भयो त भएन नि त।
भनेपछि तपाईँले 6 लाखको टिकट बेच्न सक्नु भएन भने तपाईँको कला
मैले बेच्न सकिनँ, मेरो पैसा उठेको भनेको 20,000 रुपियाँ मात्रै हो। त्यस्तै कन्सर्ट भएको राति मैले 20,000 मेरो अर्गनाइजरलाई बुझाएको हो, त्योभन्दा बढी मैले केही पनि गर्न सकिनँ।
तपाईँ टप 50मा पनि तपाईँले भोट 40,000 बुझाउनु भयो, त्यस पछाडि तपाईँले फेरि त्यस पछाडि बाँकी टप 10मा पनि बुझाउनु भयो र सम्पूर्ण कम्पिटिटर तपाईँसँग प्रतिस्पर्धा गर्ने व्यक्तिहरूले पनि बुझाएको छ है।
मैले बुझाएको, मैले मेरो सुन राखिकन बुझाएको है। हजुर बुझाएको बुझाएको छ। हजुर
र अहिले तपाईँले 6 लाख ल्याउनु भएको छ र 6 लाखकोमा तपाईँले कार्यक्रम गरेर 20,000को भोट बुझाइसक्नु भएको छ।
हजुर।
अनि यसको चाहिँ एउटा मोनिटरिङ भन्ने हुन्छ नि, नेपालको एउटा मान्यता प्राप्त नेपाल टेलिकम, एनसिएल, एनटिसी र विभिन्न लगायत एप्सबाट चाहिँ मोनिटरिङ हुन्छ र तपाईँले बुझाउनु भएको भोट चाहिँ कसरी मोनिटरिङ भइरहेको छ भन्ने तपाईँले खुलासा गर्न सक्नुहुन्छ? कसरी मोनिटरिङ भयो?
हाम्रो यो यस्तो केही नै भएको छैन है। अब लगेर अब हामीले टिकट बेच्यो, अनि टिकट बेचेको पैसा जति उठेको छ त्यो लगेर हामीले अर्गनाइजरलाई बुझाउनु पर्ने हुन्छ, कि त उहाँको ब्याङ्क एकाउन्टमा हामीले हालिदिनु पर्ने हुन्छ।
भनेपछि त तपाईँले ब्याङ्क एकाउन्टमा हाल्न सक्नु भएन, तपाईँले 20,000को मात्रै भोट बुझाउनु भएको छ। अहिले 6 लाख ल्याउनु भएकोमा सबै कम्प्युटरहरूले 6-6 लाखको भोट लगेको होला अथवा त्योभन्दा धेरै पनि भोट टिक
हजुर। होइन, 6 लाखभन्दा बढी नै लान सक्नुभएको हुन्छ, किनभने अब कतिपय त रिच फ्यामिलीबाट हुनुहुन्छ है। र म सबैजना प्यारेन्ट्सलाई के भन्न चाहन्छु भने यदि तपाईँको छोराछोरीसँग कला छ भने होइन, प्लिज पनि है उस तपाईँको छोरी अगाडि बढोस्, छोराछोरी अगाडि बढोस् या नबढोस्, तर पैसाले कुनै सोमा लगेर आफ्नो छोराछोरीलाई नजिताउनुहोस्। किनभने त्यहाँ यस्तो मान्छे पनि आउन सकेको हुन्छ नि, भाँडा माझेर है केही गरौँ। हाम्रो रियालिटी सोमा यस्तो यस्तो अटोवालाको छोराहरू पनि आएकै हो, कसैको घरमा भाँडा माझेर खाने मान्छे पनि आएकै हो, एन्ड कसैको ठाउँमा गएर डान्स सिकाउँदै पैसा उठाउँदै सोको लागि केही गर्ने मान्छे पनि आएकै हो होइन। तर सोमा चाहिँ यस्तो हुनु पर्यो क्या, भोट भनेको पनि एसएमएस सिस्टम हरेक जनताले देख्नु पर्यो। हरेक जनताले आफ्नो मेरो कला मेरो मात्रै नभएर सम्पूर्ण को कस्तो नाचिरहेको छ, कसले राम्रो गर्छ, को बेटर होला भन्ने कुरा बुझेर मान्छेले हुन्छ नि सबैजना जनताले भोट हाल्न सक्नु पर्यो क्या। यो एसएमएस सिस्टम हुनुपर्ने हो। एसएमएस सिस्टम पनि हामीलाई दिएको थियो, तर एसएमएस सिस्टमको हाम्रोमा कुनैमा मान्यतै थिएन।
भनेपछि पैसै बुझाउनु पर्ने थियो है।
अब हामीले ब्याङ्कमा हाल्नुपर्ने थियो, हामीले ई सेवा गर्नुपर्ने थियो।
तपाईँ यति दुःख गरेर दिनरात तपाईँ टिकट बेच्नु पनि जानुभयो, सम्पूर्ण तपाईँलाई साथ दिनेले पनि दियो, कलेजबाट पनि दियो।
हजुर।
अहिले तपाईँले अब 6 लाखको टिकट ल्याउनु हुँदाखेरि तपाईँले 20,000 मात्रै भोट बुझाउनु भएको छ। तपाईँको मुहार एकदमै एउटा नर्भस पनि देखिन्छ होइन, तपाईँलाई धेरै दुःख पनि लागेको होला है।
हजुर।
अब धेरै दुःख अनि सुरुमादेखि जाँदाखेरि अहिलेसम्मको तपाईँले चाहिँ एउटा त्यो सिचुएसन तपाईँ त्यति दुःख गरेर घाम पानी नभनिकन साथीहरूलाई चाहिँ रिक्वेस्ट गरेर हात जोडेर तपाईँ टिकट बेचेको सम्झिँदा तपाईँलाई धेरै दुःख लागिरहेछ अहिले होइन।
धेरै कि मेरो साथीहरूले पनि भन्थ्यो तँमा यस्तो ट्यालेन्ट छ, तँ नाच्नु सक्छस्, अब किन टिकट बेच्छेस्, टिकट नबेची पनि हुन्छ होला नि त डान्स भने, किन भोटै हाल्नुपर्छ भनेर भन्थ्यो। अनि मलाई के भन्छ कलेजबाट सरहरूले पनि भन्नुहुन्थ्यो आफूमा ट्यालेन्ट छ भने किन पैसा खर्च गर्नु भन्नुहुन्थ्यो। त्यही पनि होइन सर, अब अलिअलि भोट त हाल्नै पर्छ, रियालिटी सो हो, अरू जस्तो होइन भने सरहरूले पनि मलाई भोट गर्नुभएको, सरहरूले पनि स्कुलबाट पनि कलेक्सन गरेर मलाई दिनुभएको हो। र अब लाग्छ नि अब अरूको डान्स यसो हेर्दा अनि आफूले आफैलाई कम्पेयर गर्न सक्दा चाहिँ केही गर्छु कि फाइनलमा चाहिँ विनर हुन्छु कि भन्ने मलाई ठुलो आशा थियो। मैले भोट गर्नु सकिनँ होला सायद, म त्यही भएर पछि पर्छु भन्ने लागेर मलाई फाइनलमा मलाई डान्स गर्नु पनि मन छैन र म जाँदिनँ पनि।
यदि तपाईँले 6 लाखको टिकट ल्याउनु भएकोमा अब सबैले पहिला नकटाएर एकैचोटि फाइनलमा काटेको भए तपाईँले आफै काट्न सक्नुभएको भए टिकट कटाएर पनि तपाईँ फाइनलमा भिड्न सक्नुहुन्थ्यो। अब तपाईँले 20,000को मात्रै भोट कटाउनु सक्नुभयो, 6 लाखको कटाउनु सक्नु भएन, त्यसर्थ तपाईँ नर्भस हुनुहुन्छ, तपाईँ सोमा जान सक्नु भएन।
म जानै सकिनँ किनभने आफ्नो बेइज्जत म आफै पनि गराउन चाहदिनँ। ममा ट्यालेन्ट हुँदा हुँदै पनि मभन्दा बेटर नगर्ने कन्टेस्टेन्टले जित्नु भनेको, पैसाले जित्नु भनेको यो म एकदम स्ट्रेस लिने मान्छे हो, म धेरै बढी सोध्छु होला है, धेरै मलाई टेन्सन हुन्छ।
अरू पैसावाला मान्छेहरू
त्यही भएर म अब कलेजको बदनाम पनि गर्न चाहदिनँ। कलेजले त केही गर्छ भनेर मलाई सपोर्ट गरिरहेको छ, सेन्टरले सपोर्ट गरिरहेको छ, मेरो मम्मीले सपोर्ट गरिरहनु भएको छ, बाबाले सपोर्ट गरिरहनु भएको छ। आमा बाउको मुहारमा सबैभन्दा छोराछोरीको त्यही हुन्छ नि है, छोराछोरीको सपनै त्यही हुन्छ नि, आमा बुवाको मुहारमा खुसी ल्याउनु भन्छ नि। हो, मैले चाहिँ त्यस्तो गर्नु सकिनँ। मसँग पैसा थिएन, मेरो फ्यामिलीसँग पैसा थिएन, अरूसँग पैसा थियो होला, उनीहरूले गर्यो है। तर म अहिले सबैजनालाई भन्छु होइन, आफ्नो छोराछोरीलाई के गराउनु छ भने पैसाले कहिले पनि अगाडि नबढाउनु होइन, किनकि त्यहाँ यस्तो मान्छे पनि हुन्छ नि, कोही भाँडा माझेर केही गर्नुपर्ने हुन्छ, कोही कति दुःखले कहाँसम्म पुगेको हुन्छ क्या। सो सबै दुःखलाई बुझ्ने मान्छे हुनु पर्यो, त्यही भन्न चाहन्छु।
तपाईँको अब यतिसम्म भन्दा तपाईँको पनि ठुलो एउटा आश थियो है फाइनल जित्छु भन्ने, यसरी अब 6-6 लाखको टिकट चाहिँ बेचेर म विनर हुन्छु कि भन्ने तपाईँलाई थिएन, तर लास्टमा आएर यस्तो भयो। तपाईँको मम्मीको पनि एउटा सपना थियो, तपाईँको पनि एउटा सपना थियो है, बाबाको पनि सपना थियो होला। अब यो सपना एउटा सपनामै सीमित भएको देखिन्छ यसबारे।
होइन नि, यो पोलिङ भोट पनि राखिदिनु भएको थियो, पोलिङ भोटमा पनि मैले नै जित्या हो है।
हजुर
पोलिङ भोटको पनि अब मान्यता हुन्छ नि त, भोट गरेपछि मान्यता त हुनुपर्ने हो।
हो,
पोलिङ भोटमा पनि मैले जितेको। अब मलाई धादिङबाट, मुस्ताङबाट, इलामबाट पनि सपोर्ट आएको थियो, तपाईँको डान्स मलाई धेरै मनपर्छ मैले भनेको थिएँ। उहाँहरू मसँग फेसबुकमा एड हुनुहुन्थ्यो। अब तपाईँहरूले जसको मैले मेरैमा के भन्छ कमेन्ट गर्नुपर्छ भन्ने छैन, तपाईँले त्यहाँ सोमा जसको डान्स मनपर्छ त्यसलाई कमेन्ट गर्नु भनेको थिएँ मैले। उहाँहरूलाई सायद अब मेरै मन पऱ्यो होला, support from Dhading, support from Mustang, support from Ilam भनेर मलाई आइरहेको थियो, झापा अनि कता कता ठाउँबाट आइरहेको थियो है। अब त्यो भोटिङ पनि जोडिएन। अनि बादमा आयो यो कन्फिडेन्स हुन्छ नि, उहाँहरूले के भन्नुभएको थियो भने जो अगाडि जजको अगाडि मजाले कन्फिडेन्सले बोल्नु सक्छ पछि त्यही विनर हुन्छ। जसमा कन्फिडेन्स छैन त्यसलाई हामी फाइनल किन लाने भन्नु पर्थ्यो। तर कन्फिडेन्सै नभएको मान्छे, डान्सै नभएको मान्छे फाइनलमा कसरी आयो क्या? मभन्दा खतरा खतरा डान्सरहरू अहिले घरमा बसेर रुइरहेको होला के, अहिले हुन्छ नि जुन अहिले फाइनलिस्टलाई हेरेर रुइरहेको होला, किनभने उनीहरूले पनि धेरै सङ्घर्ष गरेर यहाँसम्म आएको हो नि त। म अरूलाई मात्रै तोकेको होइन, म मलाई नै भन्छु, यदि मैले राम्रो ननाचेको भए मलाई फालिदिएको भए मलाई अलिक खुसी हुन्थ्यो त, मलाई फालिदिएको हुन्थ्यो के। तर अब राम्रो डान्सरहरू हुन्छ नि, राम्रो डान्सरलाई पनि केही मान्यतै नदिकन फुतफुती फालिदिएको छ क्या। त्यो मैले उनीहरू रोएको है, उनीहरूको चाहिँ जस्तै अब यस्तो गरिरहनु भएको छ, आँसु नै लाग्छ भन्छु म, आँसु नै लाग्छ। किनभने उनीहरूले पनि धेरै स्ट्रगल गरेर आएको मान्छे हो, बिचरा फ्यामिली बेगार आइरहेको हुन्थ्यो है। अनि अब डान्स हुँदा नि उनीहरूले केही गर्नु सकेन। मैले पनि त्यहाँबाट विश्वास भएँ, यदि मैले पैसा पेल्नु सकिनँ भने मेरो पनि फाइनल जित्छ भन्ने चाहिँ सपना मात्रै रहनेछ भन्ने मलाई लाग्यो।
भनेपछि तपाईँसँग कम्पिटिसन गर्ने अरू तपाईँभन्दा राम्रोहरू पनि थिए,
राम्रो राम्रोहरू पनि हुनुहुन्थ्यो।
जस तपाईँले जति पैसा बुझाउन सक्नु भएन उनीहरू फ्यालियो जस्तो लाग्यो तपाईँलाई है?
हजुर, मलाई त्यस्तै लाग्यो।
होइन, तपाईँले त 40,000 बुझाउनु भयो, तपाईँ त टप 10मा पनि आउनुभयो। अब त्योभन्दा अगाडिकोले त बिचराले 40,000 बुझाउन नसक्ने पनि त थियो होला नि, त्यही भएर उनीहरू फ्यालियो।
हजुर हजुर
र अहिले अब जुन फाइनलिस्ट हुनुहुन्छ डान्सको 5जना, गायनको 4जना हुनुहुन्छ है। अब यिनीहरूले पनि यिनीहरूको पनि जुन भोट छ एप्सबाट छैन पैसाबाट छ, भनेपछि पैसा बुझाउन सकेन भने त यिनीहरू त पैसा बुझाउन सक्ने पास हुने भयो, विनर हुने भयो, पैसा बुझाउन नसक्ने फेल हुने भयो है।
हजुर।
यसको मोनिटरिङ कसरी भइरहेछ तपाईँलाई थाहा छ?
अब यसको मोनिटरिङ कसरी भन्नु, मैले त सबै थोक अब अन्तिममा आएर बुझेँ। मैले यो पहिले नै बुझेको भए है, अब म पनि अब पहिले नै बुझेको एज अ डान्स टिचर हो है। अब डान्सलाई धेरै मानेर आएको सानैदेखि, यस्तो भए म हात पनि हाल्ने थिइनँ होइन, यस्तो हुने रहेछ। अनि किनभने मैले गरेको मेरो दुःख त कसैले पनि देख्नु पाएन नि त, इभन मेरो सपोर्टर भयो, मेरो फ्यामिलीले कसैले पनि देख्नु पाएन नि त। अन्तिममा गएर म आखिरी हार्ने नै रहेछु भने यो अगाडिदेखि गरेको स्ट्रगल मेरो कामै लागेन, म के गर्नु त यसको लागि भन्नु।
भनेपछि तपाईँहरूको मम्मी अनि बाबा पनि यो कुरामा धेरै चिन्तित हुनुहुन्छ।
धेरै हुनुहुन्छ। मेरो मम्मी अब रातभरि रुनुहुन्छ है, अब मेरो छोरीले यति दुःख गर्यो, जुनै आमा बाउलाई पनि दुःख लाग्छ छोराछोरीले खाना नखाइकन घरबाट फुत्त निस्केर हिँड्दा, अनि बेलैमा आएर बेलैमा नआइकन चाहिँ अब थपक्कन कोठा थुनेर सुत्दाखेरि बा छोरी डिप्रेसनमा पऱ्यो कि बा केही भयो कि जुनै पनि आमा बाउलाई चिन्तित हुन्छन् क्या, आमा बाउ चिन्तित हुन्छन् पनि। र म यति भन्न चाहन्छु, मेरो कलालाई अहिलेसम्म कदर पनि भएको रहेनछ। सायद म राम्रै नाच्दिनँ होला, सबैजनाले एकचोटि युट्युबमा सर्च गरेर हेर्नु मेरो डान्स। यदि म अब नराम्रै नाच्छु भने मलाई कमेन्टै नराम्रो गरिदिनु होला। मैले धेरै मिहिनेत गरेर आएको मान्छे हो, सबैजना मिहिनेत गर्ने मान्छेलाई राम्रो ठाउँमा पुर्याउनै पर्छ। तर मैले मेरो यो डान्सलाई चाहिँ सबले पैसामा दाज्नु भएछ। अब पैसा मसँग छैन, म त्यत्रो धेरै कमाउने, म त्यत्रो करोडपति बाउको छोरी पनि होइन, त्यही भएर म सक्दिनँ।
जुन अहिले अब फाइनलिस्ट हुनुहुन्छ नि, तपाईँसँग पनि प्रतिस्पर्धा गर्ने हुनुहुन्छ, सिङ्गिङको पनि हुनुहुन्छ, नेपाल गोल्डेन आइडल सिजन 7 को प्रतिस्पर्धीहरू, उहाँहरूको पनि भोट यसरी नै पैसा बुझाएरै गरिँदैछ कि तपाईँको एप्सबाट हुँदैछ?
यो एप्सबाट भनेको नि पैसै हो है, एप्सबाट पनि भोट भनेको इसेवा हो। एप्सबाट भने इसेवामा कति पैसा हाल्ने त्यो पनि पैसामै गनिन्छ। अनि यो ब्याङ्क एकाउन्टबाट हो भने नि पैसै हो।
कुनै पनि सोमा यस्तो पैसा बुझाएर चाहिँ रियालिटी सो भोटिङ हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
मलाई लाग्दैन, किनभने मैले छमछमी भिड्ने पनि, म छमछमी बुगी बुगी हिँड्ने पनि मैले सोच गरेको। मैले छमछमी बुगी बुगी सबै बुझ्दाखेरि यो धरान पूर्वबाट मनिता दिदी जानुभएको थियो, मनिता दिदी रनरअप हुनुभएको होला है, रनरअप हुनुभएको। उहाँले पनि एसएमएस सिस्टमबाटै मैले पनि उहाँलाई भोट गरेको। कविता नेपालीलाई पनि मैले एसएमएस सिस्टमबाटै भोट गरेर उहाँ पनि विजेता हुनुभएको हो है। अनि मैले यो भोटिङ यो टिकटबाट भन्ने फर्स्ट टाइम सुनेको थिएँ। सायद अब म पनि अब त्यस्तै सोच भएर बा राम्रै सो होला नि त, फ्युचर बन्छ कि मेरो भन्ने मैले धेरै स्ट्रगल गरेर गएँ पोखरा। यहाँदेखि झापाबाट हप्ता हप्तामा पोखरा जानु मेरो धेरै पैसा खर्च भयो। मसँग कहिले कति पैसा हुँदैन थियो, खाना नखाई नखाई जानु पर्थ्यो। त्यस्तो दुःख गरेर भिडेँ, अन्तिममा आएर यो नतिजा भयो मेरो है। अनि केही पनि बोल्न सकिरहेको छैन त्यस्तो।
भनेपछि अब यो फाइनलिस्ट हुनुहुन्छ, उहाँहरूको चाहिँ भोटहरू कसरी गनियोस् जस्तो लाग्छ तपाईँलाई? पैसा बुझाएर गनियोस् जस्तो लाग्छ कि नेपालको मान्यता प्राप्त कुनै पनि एउटा मान्यता प्राप्त एउटा यन्त्रबाट गनियोस् जस्तो लाग्छ?
नेपालमा के भन्नु अब, विभिन्न यो मात्रै सो होइन, विभिन्न सो भइरहेको छ। तर मलाई लाग्छ जुनै पनि रियालिटी सोमा अगाडि माइक समातेर मेरो भोटिङ कोड यो हो, मलाई यो कोडमा एसएमएसमा गएर यसरी भोट गर्नु भन्ने तरिका बताउँछन्। यो तरिका भइदिए चाहिँ बेटर होला भन्थेँ, तर यो तरिका पनि नभएको होइन थियो, तर यो तरिकालाई मान्यतै मानिएन, मान्यतै छैन।
भनेपछि पैसै बुझाउनु पर्यो है।
पैसा बुझाउनु पऱ्यो।
र अहिले फाइनलिस्टहरू हुनुहुन्छ जुन मैले तपाईँलाई अघिदेखि भने, यिनीहरूको पनि भोट कसरी होस्, यिनीहरूको विनर चाहिँ कसरी बनोस्, तपाईँले त अब गोल्डन आइडलमा पैसा बुझाउन सक्नु भएको छैन,
म केही भन्दिनँ यसको लागि, म केही भन्दिनँ। जो बेटर डान्स गर्छ त्यही विनर होस् है। म त्यो सोमा जाँदै पनि जाँदिनँ, मलाई धेरै मन दुख्यो। म मेरो कलेज, मेरो डान्स सेन्टर, मेरो यो सपोर्टर, यो झापा पूर्वबाट प्रतिनिधित्व गरेर म मेरो पूर्वलाई नै बेइज्जत गराउन चाहदिनँ। म पैसामा दाजिने खालको नाचेको पनि थिइनँ होला। मैले त्यस्तो पैसामा कम्पेयर नगर्दा हुन्छ मेरो डान्समा। राम्रो नाचे विनर, राम्रो ननाचे मलाई फालिदिए पनि हुन्थ्यो, तर जो राम्रो नाच्छ त्यो विनर हुनु पऱ्यो। डान्स बेगरको मान्छे पैसाले पेर अगाडि विनर भयो भने म यो मान्दिनँ। अरूले मानोस् नमानोस्, म चाहिँ मान्दिनँ।
तर यो सोमा चाहिँ देखियो, यो सोमा देखियो।
यो सोमा देखियो, प्रत्यक्ष रूप देखिरहेछ नि, मैले मात्रै होइन साराले देखिरहेको हुन्छ नि है। सबैजनाले युट्युबमा गएर गोल्डेन आइडल सर्च गरेर डान्स भिडियो हेर्नु होला है। सबैजनाले हेर्नु कस्तो कस्तो मान्छेले कस्तो नाचिरहेछ, तपाईँले त्यही प्रत्यक्ष देख्न सक्नुहुन्छ है।
र जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ, यो गोल्डन स्टार मल्टिमिडिया प्रेजेन्ट्स जुन एउटा अहिले तपाईँको आइडल छ है, त्यो कन्टेस्टेन्टहरूलाई तपाईँसँग जुन फ्यालिएर अगाडि टप 10बाट पैसा बुझाउन नसकेर पनि फेल भयो होला, पैसा बुझाएर पनि आयो होला, र अहिले फाइनल पनि अब हुँदैछ होला नजिकै, यिनीहरू सम्पूर्ण सबै टिमलाई, उहाँहरू सम्पूर्ण टिमलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई चाहिँ thank you so much. अब जुन पनि मेरो राउन्ड म सेलेक्ट हुनु अगाडि जो जो निस्किनु भयो है, म त निस्किनँ त्यो राउन्डमा, सायद त्यतिखेर मैले टिकट बिकाउन सकेँ, म निस्किनँ। निस्किनु भएको सम्पूर्णलाई शुभकामना दिन्छु है। किनभने यो मात्रै रियालिटी सो होइन, तपाईँहरू योभन्दा राम्रो राम्रो रियालिटी सोमा गएर आफ्नो नाम कमाउन सक्नुहुन्छ। आफूलाई कहिले पनि मैले केही गर्नु सक्दिनँ भनेर हार नमान्नु है, हार नमान्नु कहिले पनि। तपाईँहरूको सफलता एक दिन पाउनुहुनेछ, तपाईँले आफ्नो सफलताको शिखर पनि पुग्नुहुनेछ। म त्यही भन्न चाहन्छु। र अहिले जो जो फाइनलिस्ट हुनुहुन्छ नि है, र म सबै जनतालाई के भन्न चाहन्छु भने सबैजना यो डान्स हेरेर चाहिँ सबैजनाले यो विनर घोषणित गर्नुपऱ्यो, घोषणा गर्नुपऱ्यो है। डान्स हेर्नु पऱ्यो, डान्सलाई नै मान्यता दिनु पऱ्यो। यो डान्स रियालिटी सो कम्पिटिसन भनेपछि त डान्सलाई मान्यता दिनु पऱ्यो जस्तो लाग्छ मलाई, होइन र? किनभने डान्स कम्पिटिसन भनेपछि त यो पैसा कहाँबाट आयो कि, म त्यही भन्न चाहन्छु। विनर चाहिँ जसले राम्रो नाच्यो त्यसलाई बनाए अब मेरो पनि मन खुसी हुन्थ्यो। मेरो मात्रै होइन, सारा जनताले अब आफूले सुनेको यसले चाहिँ राम्रो नाच्छ, यसलाई चाहिँ विनर बनाउनु पर्छ है भन्ने सोच हुन्थ्यो। त्यही भन्न चाहन्छु सबैजनालाई है, विनर चाहिँ त्यही हुनु पऱ्यो जसले राम्रो नाच्छ।
उहाँ हुनुहुन्थ्यो नेपाल गोल्डेन आइडल सिजन 7 को टप 5 फाइनलिस्ट र उहाँले भनिसक्नु भएको छ, म चाहिँ मेरो 6 लाख भोट लिएको हो मैले, तर मैले भोट मात्र 20,000 बुझाउन सकेँ। मैले अब अरू 6 लाख बुझाउने मान्छेले त अलरेडी नै अब ऊ विनर हुन्छ होला, म चाहिँ अब 6 लाख बुझाउन सकिनँ, मैले 20,000 मात्रै भोट बुझाउन सकेँ, तसर्थ म त्यो सोमा जान सकिनँ, किनभने कला र प्रतिभाको कदर नहुने भन्ठानेर चाहिँ म त्यस सोमा चाहिँ मैले जान सकिनँ भनेर चाहिँ उहाँले भनिसक्नु भएको थियो। उहाँ हुनुहुन्थ्यो नेपाल गोल्डेन आइडल सिजन 7 को चाहिँ टप 5 फाइनलिस्ट। हस् त यो कार्यक्रम सबै मिडियाबाट चाहिँ हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै अहिलेलाई बिदा चाहन्छु।